फ्रेन्ड्स, नेपाली आज म फेरि चितवनको रामपुरदेखि मङ्गलपुरदेखि पोखरासम्मको हजुरहरूलाई दृश्य देखाउँदै जाँदैछु। लास्टसम्म होला है। फेरि म बाटोमा भेट्नेछु भने अहिले चाहिँ यति नै। हामी नारायणघाट बजार आइसकेका छौँ। सरोज दाई पनि हुनुहुन्छ, बाइक चलाउँदै हुनुहुन्छ। यो चाहिँ नारायणघाट बजार हो। यताबाट चाहिँ हामी चाहिँ घर गएर अनि जुत्ताहरू फेरेर।
हामी एकछिन रोकियो, त्यसपछि फेरि अगाडि बढ्यो होइन। पुरै बाटो त हिलो हिलो छ, पहाड चाहिँ त सब हिलो छ, त्यही पनि हामी पोखरासम्मको यात्रा छ। आधी बल्ल भयो होला सायद होइन, चाहिँ आधी हिँड्नु छ। बन्दीपुर भन्ने ठाउँ आइपुगेर चाहिँ होइन, त्यही भएर हजुरहरूलाई देखाउँदैछु। बन्दीपुर बजार नै आइपुगेको छ। बन्दीपुर आइपुग्यो। बन्दीपुर गाइज होइन, बन्दीपुर बजार पनि फाइनल्ली आइपुग्यो हामी। करिब करिब कति घन्टा लाग्यो दाइ?
खै 2 1.5 घन्टा लाग्यो। मर्ला है मर्ला, पछि बाल्ने होइन साइलाई। त्यो उडाइन्छ नि फेरि।
झन्डै बाइक चलाउने अन्त तिनीहरूलाई यहाँ झन् हाम्रो दाइले चाहिँ होइन एकदम राम्रो चलाउनु छ, त्यही भएर यस्तो यस्तो गर्दा पनि बाइक चलाइदिइहाल्यो यार। कोही बात नै। दमौलीको पुल। पोखरा जाने बाटो। यो ल गाइज होइन, हामी पुरा तयार आइपुग्यौँ। अब यहाँबाट कति घन्टा लाग्छ, कति मिनट लाग्छ दाइ?
यहाँबाट 45-50 मिनट।
एकदम यहाँ दुइटा एक्सिडेन्ट भइसक्यो अगाडि पछाडि होइन। एकदम ध्यानपूर्वक दाइ चलाइरहनु भएको छ बाइक चाहिँ एकदमै बिस्तारै, त्यही भएर हाम्रो अलि लेट हुन्छ होइन। पानी अलिअलि परेर आइरहेको छ। फेरि देख्न सक्नुहुन्छ खारेन्टारको भ्यू कस्तो छ होइन, एकदम रमाइलो छ, देख्न सक्नुहुन्छ। उता होइन अगाडि नारायणघाटको ओह्रालो जस्तै छ यो चाहिँ, अनि त्यसपछि तलको न्यु रोड जस्तै छ त्यो चाहिँ होइन, हो कि नै दाइ? ल त नि है गाइज, फेरि बाटोमा भेट्छु है म। हेलो गाइज होइन, अहिले चाहिँ हामी कास्की जिल्लामा प्रवेश गर्दैछौँ। यो कास्की जिल्लाको यो हो कोत्रे भन्ने ठाउँमा आइपुग्यौँ होइन। यो भिडियोमा चाहिँ मैले 1K views को अपेक्षा गरेको छु, हजुरले पुऱ्याइदिनुहुन्छ भन्ने मलाई आशा गरेको छु होइन। सायद पुग्छ पनि, हजुरको माया सपोर्ट मिलिरहेको छ अहिलेसम्म होइन। 1K views पुगेर 100 लाइकको डिमान्ड राखेको छु योमा चाहिँ होइन। यस्तो हात बठाङ्ग्रिरहेको छ, मैले मोबाइल समात्न पनि सकेँ होइन, एक्सिडेन्ट भइरहेछ होइन। उतापछि चाहिँ दुईवटा एक्सिडेन्ट म हजुरलाई देखाइसकेको छु, पहिले दुईवटा एक्सिडेन्ट भइसकेको छ। त्यही पनि होइन गाइज, यस्तो हुँदा पनि हजुरले मलाई माया सपोर्ट गर्नु भएन भने चाहिँ होइन, हेरेर भिडियो हेरेर लाइक अनि युट्युबलाई सब्सक्राइब चाहिँ गरेन भने चाहिँ हजुरलाई पाप लाग्छ होइन। होइन त्यही हो गाइज। ल ओके, फेरि पोखराभन्दा अगाडि नै कुनै ठाउँ आयो भने म हजुरलाई फेरि भन्नेछु भन्दै अहिलेलाई चाहिँ यति नै गाइज, बाई। फाइनल्ली गाइज हामी लेखनाथ आइपुगेका छौँ। अहिले पानी परिरहेको छ एकदम, देख्न सक्नुहुनेछ होइन, कसरी देख्नु नि हजुर होइन, ल पानी परिरहेको छ। त्यो पनि यस्तो हात यस्तो कामिरहेको छ, हातले मोबाइल चल्छ त सकेको छैन, मोबाइल कतिखेर म हातबाट छुट्छ नि त्यो पनि थाहा छैन होइन। खुट्टा पनि हेर्नु यस्तो भइसक्यो हिलोले, बल्ल आउँछु भनेको त्यही पनि यस्तो भइरहेको छ होइन गाइज।
पोखरा गएपछि फेरि भन्छु, हजुरहरूले चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने मलाई आशा छ। फाइनल्ली गाइस होइन, हामी पोखरा भ्यालीभित्र हामी छिरिसकेका छौँ होइन। देख्न सक्नुहुन्छ यस्तो हात कठाङ्ग्रिरहेको छ। करिब 4 घन्टादेखि हामी हिँडेको, अहिले चाहिँ हामी नागा टोलमा आइपुगेका छौँ। फेरि करिबमा 15 मिनट 20 मिनट लाग्छ होइन। त्यसपछि म हजुरहरूलाई रुममा गएर अनि आजको फाइनल गरिदिइहाल्छु।
बाउ कहाँ हो है? अमरसिंह।
यो चाहिँ अमरसिंह चोक आइपुग्यो होइन, पोखरा भ्याली। अहिले चाहिँ रातिको करिब 9 बजेको छ। 9 बजे आइपुगेको आज चाहिँ पोखरा भ्यालीभित्र छिरिसकेपछि खाइरहेको छौँ हामीले चाहिँ होइन। अब उतापट्टि चाहिँ त्यस्तो केही भएन, अनि यता चाहिँ त्यो लाइटले नदेखेर पनि होला सायद होइन। हात पनि कम्पिरहेको छ, दाइको पनि एकदम उठिरहेको छ, पन्जा नदेख्ने आएको। पानी नपरेको भए चाहिँ केही हुन्थेन। हजुरले के गर्नुहुन्छ जस्तो लागिरहेको छ। होइन त दाइ? हो, दाइले पनि हो भन्नुभएको छ। दाइले पनि एकदम के ल भाइ तैँले भगल गर्छस् होइन, यो चलाइदिएर हिँड्छु ल म भनेर दाइले भनेको म आएको भए धेरै काम त थिएन, पछि गरेको होइन। त्यही भएर दाइले मेरो लागि भन्नु होला होइन। दुइटा भनेको जस्तो पर्दैन होला सायद, त्यस्तो नभइदिएकै होस् होइन, कसैलाई पनि राम्रो होस् भन्ने चाहँदै अहिले चाहिँ यति है गाइस।